ह्यान्डसम बनाइदिनु भएको। तर यो कपाल काटेपछि हेर्नु निधार कत्रो ठुलो, आमा आमा त यत्रो ठुलो, यहाँ त पिच बाटो बन्छ होला, गाडी पनि कुद्छ। यस्तो ठुलो निधार छ यार, पुरा 5 औँला हुन्छ ल हेर्दा। सो हेलो नमस्ते, welcome छ फेरि पनि न्यू डे न्यू ब्लगमा। अनि म मिलन छेत्री हजुरलाई welcome गर्छु मेरो युट्युब च्यानल। के छ मेरो दाजुभाइ तथा प्यारा प्यारा दिदीबहिनी, आशा गर्छु हजुर पनि सन्चो आरामै हुनुहुन्छ होला। म पनि एकदमै फिट एन्ड फाइन छु। हिजो त पानी परेको थियो, आज कस्तो चर्को घाम लाग्यो, हजुर देख्न सक्नुहुन्छ फेसमै पुरा यहाँ लाग्यो घाम पनि यहीँ छ देख्नुभयो। अनि मौसम पनि पानी परेको थियो हिजो होइन, अनि घाम निस्किएको नि त, अनि त्यसपछि मौसम पनि यस्तो सफा सुन्दर यस्तो दामी भयो होइन, मजाले देख्यो आकाश पुरो खुल्लो होइन, कस्तो दामी देख्यो, पुरो निलो आकाश छ नि त, कस्तो दामी देखेको त, ल हेर्नु त मजाको देखेछ। अनि आजको थम्बनेल टाइटल हजुरले हेरिसक्नुभयो के हुनेवाला छ, त्यो त हजुरले भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरिदिनु होला र माया साथ सपोर्ट दिनु होला। च्यानलमा नयाँ प्लिज च्यानल सब्सक्राइब गरिदिनु, तल रातो कलरको सब्सक्राइब बटन चाहिँ प्लिज सब्सक्राइब गरिदिनु ल है। हाम्रो दाजुभाइ दिदीबहिनीहरू, अनि दाइले चाहिँ कपाल काटिदिनु भएको थियो नि त, यस्तो ह्यान्डसम बनाइदिनु भएको, म त आफूलाई चिन्न पनि सकिराखेको मै हो भनेर जस्तो पनि लागिरहेको। घरमै कपाल काट्दा यस्तो ह्यान्डसम बनाइदिनु भएको। तर यो कपाल काटेपछि हेर्नु निधार कत्रो ठुलो, आमा आमा त यत्रो ठुलो, यहाँ त पिच बाटो बन्छ होला, गाडी पनि कुद्छ। यस्तो ठुलो निधार छ यार, पुरा 5 औँला हुन्छ ल हेर्दा, बाटो बन्छ होला यस्तो त छ होइन। तर भन्छ भाग्यमानीको निधार ठुलो हुन्छ, खै आफ्नो त भाग्य खराब हो कि के हो, केही हुँदै हुँदैन है त। ल कस्तो दामी देख्यो ल हेर्नु त, बवाल देख्यो। हाम्रो धान पनि कस्तो मजाले हरियो हरियो, यतापट्टि चारैतिर हरियो देखिरहेछ हाम्रो यो धान। अब हेर्नु कस्तो मजाले हरियो देखेर, यहाँ पनि हरियो त्यहाँ पनि हरियो है, कस्तो दामी सिन आयो ल, बवाल देखेर कस्तो दामी सिन देखायो दाजुभाइ दिदीबहिनीहरू। सो त्यही हो, भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरिदिनु होला, माया दिनु होला है त। ल ल हेर्दै जानु मलाई। यहाँबाट त डाँडा यस्तो दामी देख्छ दाजुभाइ दिदीबहिनीहरू, कसम झुट बोल्दैन तपाईँको भाइ। पानी परेर अझै राम्रो तरिकाले पानी परेर यस्तो बवाल देखिन्छ त्यो यहाँको सिन होइन। त्यो डाँडाहरू छ नि, यो डाँडा यस्तो दामी देख्छ है साँच्ची भने। अहिले चाहिँ त्यति खास देखेन हो, तर डेन्जर पानी परेको बेला पुरा हरियो हरियो यस्तो बवाल देखिन्छ, कुरै छोडिदिनु साँच्ची भने। र हजुरकोतिर पनि गर्मी छ कि पानी परिरहेछ, के छ मौसम त्यो भन्नु होला। हाम्रोतिर त पानी पर्ने घरि घाम लाग्ने के हुने यस्तै छ। हामीले चाहिँ मकै, हरियो मकैको चाहिँ रोटी बनाउनु भएको छ। यो हरियो मकै हाम्रो बारीमा अझै पनि पाउँछ। यो बनाउन कस्तो, यो हजुरले यस्तो बनाएर खानुभएको छ कि छैन? अनि मम्मी आएर भन्नु युट्युब फ्यामिली
हेलो नमस्ते सब फ्यामिलीहरूलाई, के छ नयाँ नौलो? अनि मिलन छेत्रीको नाममा सब्सक्राइब अनि त्यहाँदेखि सेयर अनि लाइक के के हुन्छ सबै गरिदिनु होला।
लाइक
यता खानालाई आउनु, हरियो मकै, यता चिया, हामी रेडी छौँ खानालाई, हजुरहरू पनि आउनु होला।
हरियो मकै त्यही हो दाजुभाइ दिदीहरू, हरियो मकै बनाउनु भएको थियो मम्मीले, हरियो मकैको रोटी बनाउनु भएको थियो, सरी हरियो मकैको त रोटी बनाउनु भएको थियो। यस्तो मिठो हुन्छ, यस्तो मिठो हुन्छ है, खाना पनि मजा आउँछ है यस्तो बेला चाहिँ।
हरियो मकैको बोट पनि देखाइदिन उता।
हरियो मकै त उता देख्नु भएको नि यता यो साथीहरूको उनीहरूले गर्नुभएको थियो, त्यो हरियो मकै दिनुभएको थियो, त्यही हरियो मकैबाट चाहिँ हामी बनाएको। यस्तो मिठो हुन्छ, हजुर पनि एकचोटि ट्राई गर्नु, यस्तो दामी हुन्छ है, खाना पनि यस्तो मिठो हुन्छ होइन। अब कतिलाई थाहा छ कतिलाई थाहा पनि हुँदैन होइन, त्यही हो, हेर्दै जानु। दाजुभाइ दिदीबहिनीहरू, अनि पापाले चाहिँ आज हाम्रो ढेँडो बनाउनु छ। आज चाहिँ हामी ढेँडो खानु मन लाग्यो, किन पानी पनि परिरहेको थियो, सिम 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 फेरि एकछिन बन्द भयो। अनि त्यही भएर चाहिँ अब भात खाने ढेँडो खाने होइन। कहिले कहिले के भन्छ अरे पापा, हाम्रो पापा चाहिँ यहाँ हुन्छ। पापा यहाँ हेर्नु त, यहाँ हेरेर बोल्नु न, यहाँ हेर्नु।
हेलो, यहाँ ढेँडो बनाउँदैछु त्यही भएर। हजुर,
के छ दर्शकहरू, हाय नमस्ते छैन।
ए म अलि बोल्न आउँदैन दर्शकहरूलाई के छ, हाई हेलो युट्युब च्यानल भाइहरूलाई सबैलाई, हेर्नु हुने जति सबैलाई।
युट्युब फ्यामिली सन्चै छ कि छ?
आज चाहिँ यसो ढेँडो खान मन लागेर चाहिँ ढेँडो बनाएको, अनि मकैको पिठोको ढेँडो अब खाने प्रोग्राम हुँदैछ।
अनि ढेँडो चाहिँ यहाँ बनाउनु यस्तो दाममा
टमाटरको अचार
टमाटर पनि यहीँ बनेर
अनि गेडागुडीको सब्जी।
अरू पसिना निस्किसक्यो त।
ढेँडो खाने भने भएर चाहिँ अनि बुवाले नि खान मन पराउनु भएको थियो, ढेँडो कहिले बनाउँछस् भन्नुभएको थियो बुवाले पनि। अनि आज चाहिँ ल त भनेर अनि बनाइदियो।
सो त्यही हो गाइज, अब चाहिँ हामी चाहिँ ढेँडो खान लागेको। ए खानु भन्दा पनि पापाले बनाउँदै हुनुहुन्छ। र आजको मौसम पनि त्यस्तै त्यस्तै थियो चितवनमा चाहिँ, त्यही भएर चाहिँ अलि मौसमले च्याइदिएपछि अब ढेँडो खानु पनि परिहाल्यो। र ढेँडो एकदमै राम्रो चिज हो मकैको है, तपाईँहरू पनि खानु होला, कस्तो राम्रो अर्ग्यानिक स्वास्थ्य।
स्वास्थ्यको लागि एकदम राम्रो हो। सुगर भएको मान्छेलाई त झन् मकैको आइटमै खानु भन्छन्, चामल नखानु, आलु नखानु होइन। मकैको रोटी अथवा गहुँको रोटी, त्यसमा चाहिँ गुलियो पदार्थ कम हुन्छ, भात खानुहुन्न। त्यही नै भन्नु डक्टरले पनि त्यही नै सल्लाह दिन्छन्। त्यही भएर अनि हामी चाहिँ बिचबिचमा यसो, हुन त हामीलाई त्यस्तो रोग छैन र पनि खान मन लाग्छ, अब पहिलेदेखि बचपनदेखि खाएको, अनि बनाइएर यसो कहिलेकाहीँ हप्तामा एकचोटि
ल हजुर पनि खानु होला। अब गर्मी पनि धेरै छ, अनि म ज्यान पनि च्याप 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 भइरहेको छ, त्यही भएर म अब नुहाउनु पऱ्यो, नुहाइ धुवाइ गरेर फ्रेस हुनु पऱ्यो। अब मिल्छु म। हाम्रो ढेँडो पनि बनिसक्यो त, हेर्न सक्नुहुन्छ ढेँडो अनि गेडागुडीको सब्जी अनि टमाटरको अचार बाउले बनाइन्छ अनि साग। अब चाहिँ खाने, अनि हाम्रो पापाले पनि खाँदै हुनुहुन्छ मजाले।
खाँदैछु है।
ल है।
टमाटरको अचार, फर्सीको मुन्टा अनि ढेँडो।
सो त्यही अरूले चाहिँ होइन ढेँडो चाहिँ निल्छन् होला, म सक्दिनँ, मेरो चाहिँ बानी छैन, म त चबाउने बानी छ होइन।
देखाउनु पऱ्यो नि त, यसो गरेर कसरी निलेको।
अनि म चाहिँ चबाउन मात्र सक्छु होइन, निल्न सक्नु कति गाह्रो हुन्छ होइन। सो म त चबाउन सक्छु, त्यही भएर चबाएर खानु।
यहाँ छ नि एउटा, यो देखाइदिएन यसलाई, यसलाई देखा न।
कति पिरो हो, तर यो पनि चिसो भइसक्यो क्या
यहाँ छ त एउटा, त्यो आउन आँट्यो त्यहीँ।
होइन। अब अर्को पनि आयो खानालाई, यस्तो त छ।
आयो आयो,
अनि घरमा कुकुर छ, चरा छ।
चरा छन्।
ल अब एकैचोटि मिल्छु होला। दाजुभाइ दिदीबहिनी खाना पनि खाइसक्यो। अनि सो यति धेरै दिनपछि मैले भिडियो ल्याएको छु। आज हजुरले मन पराइदिनु हुन्छ, सपोर्ट गरिदिनु होला। अनि छोटो मिठो कस्तो लाग्यो भिडियो भन्नु होला, मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि don't forget subscribe button, hit the bell icon, bell icon press गर्न नबिर्सिनु र माया र साथ सपोर्ट दिनु होला। इन्स्टाग्राममा नि फलो गरिदिनु, इन्स्टाग्रामको लिङ्क भएको छ, इन्स्टाग्राममा राम्रो राम्रो भिडियो हाल्छु, हेरिदिनु। र हजुर पनि माया गर्दै जानु होला, सपोर्ट गरिदिनु होला। र सो हजुर पनि आफ्नो केयर गर्नु, राम्रोसँग बस्नु। And thank you for watching this video. हस् त, जय नेपाल।